गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ हो इन्ड, पर्पल आइल्यान्डको इन्ड देख्न सक्नुहुन्छ है। सो तपाईँलाई सबै कुरा छर्लङ्ग रूपमा देखाएँ, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। यो चाहिँ मैले पहिलोचोटि सुनेको ताते माछा।
ताते माछा नाम राखिदिएको के?
यो तातो पानीमा पनि बस्न सक्ने माछा हो क्या यो।
ताते माछा।
कतारमा बस्ने ताते माछा यो।
पानी पनि लिन भुलिएछ गाइस। पानी चाहिँ छ गाडीमा चाहिँ, तर गाडी भन्ने हो भने तपाईँको उहाँ जानुपर्छ, 1 किलोमिटरै होला, त्यति हिँडेर आइसक्यौँ हामी यहाँ। ल हेर्नुहोस्, एकदमै अमेजिङ एक्सपिरियन्स। अलिकति गर्मी छ तर यहाँ मान्छे छैनन् अहिले, तर इभिनिङमा एकदमै बबाल मान्छे हुन्छन्। यो ब्रिज कति लामो छ, यहाँबाट चाहिँ तपाईँको सरर उता कता हो कता आँखाले देख्न सक्नेसम्म।
आएपछि बोल्नु छ, माइक आएपछि बोल्नु।
हजुर, 70 किलोमिटर हो। My God guys, 70 kilometre चाहिँ हामी हाम्रो चाहिँ सहर, हाम्रो देश अथवा एउटा सिटी छोडेर चाहिँ हामी आएका छौँ एउटा विकट ठाउँमा। हाम्रो मेन डेस्टिनेसन भनेको पर्पल आइल्यान्डको बिचमा हो र त्यो यतापट्टिबाट जान मिल्छ। देख्न सक्नुहुन्छ त्यहाँ पनि एकदमै बबाल बबाल चाहिँ सिनहरू चाहिँ छन् है त। ल ल
हाम्रो मिलन भरद्वाज बाबुसँगको सुपर के अरे super blogger बाबु हुनुहुन्छ हाम्रो है, उहाँसँग भेटघाट।
hello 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 hello. ल सबजनाले मोबाइल निकालेर चाहिँ मोबाइलहरू यता उता गर्नुभएको छ। ल देख्न सक्नुहुन्छ गाइज है, यो चाहिँ एकदमै रमाइलो इन्ट्रेस्टिङ पल हो। गर्मी छ गाइज, थाहा छ मलाई, तर पनि we don't care होइन, किनभने हामी चाहिँ खुसी छौँ, रमाइराखेका चाहिँ छौँ। अब गर्मीले कति नै चाहिँ खान सक्ला र खान सक्ला र हामीलाई है, एसीले चाहिँ 2-4 दिनमै फेरि सेतो भइहालिन्छ। अब हामी चाहिँ जाँदैछौँ कतातिर?
बिचतिर।
बिचतिर। Alright guys, let's go. यस्तो किसिमको चाहिँ ठाउँ छ गाइज। नेपालको कुनै पनि एउटा गाउँमा ठाउँमा कतैतिर जाँदाखेरि चाहिँ देखाए जस्तो चाहिँ मलाई फिल भयो अहिले। फर्स्ट टाइम एक्सपिरियन्स गरेको छु मैले कतारमा यस्तो किसिमको चाहिँ एउटा बाटोमा हिँडाइ। तपाईँको पनि फर्स्ट टाइम हो? फर्स्ट टाइम है, सबैजना फर्स्ट टाइम हो गाइज।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चैमा छु। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नुहोला। सदाको जसरी म पनि उपस्थित भइसकेको छु with black coffee. Alright, so हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु day 184 of 365 days guys है। 84 दिन, 184 दिनमा हामी चाहिँ प्रवेश गरिसकेका चाहिँ छौँ। हिजो जस्तो लाग्छ है, हामीले सुरुवात गर्दाखेरि जनवरी 1 तारिकमा मैले हिजो जस्तो चाहिँ लाग्छ, तर आज चाहिँ 184 दिनसम्म पुगिसकेका चाहिँ छौँ। सो आज म तपाईँलाई लिएर जाँदैछु यस्तो ठाउँमा गाइस, यस्तो ठाउँमा कतारको नम्बर 1 स्पटमा पर्छ त्यो टुरिज्म एरियामा है। कतारमा जति पनि साथीभाइहरू चाहिँ भिजिट गर्न आउनुहुन्छ उहाँहरू नपुगेको दिन अथवा नपुगेको हुँदैन त्यो ठाउँमा। अरू ठाउँमा नगए पनि तर त्यो ठाउँमा मैले जुन आज लिएर जाँदैछु त्यो ठाउँमा चाहिँ जो पनि पुगेकै हुन्छ है। त्यस्तो किसिमको चाहिँ एउटा एकदमै एट्र्याक्टिभ प्लेस छ नि छ टुरिज्म एरिया। म त्यहाँ लिएर जाँदैछु तपाईँलाई। अलिकति टाढा छ यहाँबाट चाहिँ, लगभग तपाईँको 40-50 किलोमिटर टाढा छ म बसेको ठाउँबाट। एकजना साथी मेरो भाइ राज भाइ र उहाँको फ्यामिलीहरू, राजको बुवा, अङ्कलहरू, काकाहरू को को आउँदै हुनुहुन्छ, उहाँहरूसँग मिलेर चाहिँ टक्क आज गएर त्यो ठाउँमा गएर चाहिँ, हुन त अब थम्बनेल देखेर त पत्ता लगाइसक्नुभयो होला, हामी जाँदैछौँ Purple Island guys. Alright, Purple Island, wow, absolutely amazing. सुन्दाखेरि पनि मलाई चाहिँ पुरा एकदमै चाहिँ एक्साइटेड भएको सुनेछु। र सदाको जसरी नभुलिकन आज पनि मैले motivation quote, motivation of the day हालिसकेको चाहिँ छु। र आजको मोटिभेसन कोट हो स्टे लक्ड इन भनेको छ है। स्टे लक्ड इन भनेको छ, त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि अडिग रहनुहोस् है, आफ्नो लक्ष्यमा चाहिँ पूर्ण रूपमा चाहिँ अडिग रहनुहोस् र कन्टिन्युसली अगाडि बढ्नुहोस् भन्न खोजेको हो। अडिग भएर के, एकदमै अडिग भएर अडिएर चाहिँ त्यहीँ आफ्नो लक्ष्यमा सपना पुराहरू गर्नको लागि, आफ्नो लक्ष्यहरू पुरा गर्नको लागि चाहिँ अडिग भएर चाहिँ लाग्नु पर्यो, लक हुनु पर्यो कि। एकचोटि एउटा ठाउँबाट लक भएपछि के भयो त, त्यहीँ बस्यो नि त हो। त्यस्तो किसिमको एउटा स्टे लक्ड इन भनेको छ होइन, तपाईँको गोललाई, तपाईँको चाहिँ उसलाई प्रायोरिटीलाई लक गर्नुहोस् भन्न खोजेको हो। Alright, let's get started our day guys without further delay. अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हेर्दै जानु होला, म देखाउँदै जानेछु। Let's go and make the most important and most unforgettable Friday guys. Alright, let's go.
Alright guys, good afternoon everyone. देख्न सक्नुहुन्छ म चाहिँ अब बाहिर निस्किसकेको चाहिँ छु। मेरो राज भाइ आउनु भएको छ मलाई लिनको लागि र कहाँनिर हुनुहुन्छ भनेर यहाँ खोजिरहेको चाहिँ छु। Alright, I'm out guys. Double indicator बालेर बस्नु भएको छ, मैले देखिसकेँ उहाँलाई र म जाँदैछु राज भाइतर्फ। Alright guys, let's go, let's go, let's go, let's go, let's go, let's go. ल हेर्नुहोस्, चिटिक्क परेर हिँडिसकेको छु गाइज है। So let's go and explore the day. मैले यहाँ भेटिसकेँ, मोस्ट प्रोबेबली राज भाइ चाहिँ यहीँ हो। ल हेर्नुहोस्, हेलो। अलराइट गाइज, देख्न सक्नुहुन्छ हाम्रो राज भाइसँग भेट भइसकेको चाहिँ छ। उहाँले लिएर जाँदै हुनुहुन्छ र पछाडि हुनुहुन्छ सबैजना राज भाइको बुवाहरूदेखि लिएर सबैजना है।
सो अब जाँदैछौँ हामी पर्पल आइल्यान्ड है त, सट्ट लाएर पर्पल आइल्यान्ड गइन्छ। त्यसपछि चाहिँ बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन गाइज है। Let's go and explore the day. Bin Ghanim island भन्छ चाहिँ गाइज यसलाई होइन, तर चाहिँ त्यसको चाहिँ त्यो चाहिँ फेमस चाहिँ छ केबाट अरे पर्पल आइल्यान्डबाट है। सो पर्पल आइल्यान्डबाट फेमस छ। ल हेर्नुहोस्, तपाईँले देख्न सक्ने चाहिँ ठाउँसम्म त्यही केही घर सहर पनि छैन, केही पनि छैन। ल हेर्नुहोस्, यस्तो किसिमको उजाड छ, उजाड। तर अलिकति उतापट्टि गएपछि फेरि चाहिँ ब्युटिफुल पनि छ। ल हेर्नुहोस् गाइज, तपाईँहरूले चाहिँ देखेसम्म कहीँ कतै केही देख्नु भएको छ त? हेर्नुहोस् यस्तो चाहिँ छ है त। त सधैँ तपाईँहरूलाई मैले बिल्डिङहरू देखाइराखेँ, कहिले के देखाएँ कहिले के देखाएँ। ल आज चाहिँ तपाईँले चाहिँ यस्तो किसिमको एउटा मरुभूमि भन्ने होला नि होला होइन, डेजर्ट हेर्नुहोस्।
डेजर्ट
ल हेर्नुहोस्, तर त्यसपछिको चाहिँ अलिक उतापट्टि गइसकेपछि त्यो पर्पल आइल्यान्डमा चाहिँ ग्रिनरीहरू, मङ्ग्रोभ त्यो ऊहरू ट्रीहरू टन्नै छन् त्यहाँ।
ग्रिनरी एरिया फिसेस त धेरै छ।
त्यसलाई चाहिँ अनि क्र्याबहरू पनि पाउँछ भन्ने सुनेको छु मैले।
पाउँछ।
So let's go and explore guys है। सो ल हेर्नुहोस् यस्तो छ है कतार गाइज। कतारमा बिल्डिङ मात्रै छैनन्, यता यस्तो पनि छ है। ल हेर्नुहोस्, हामी चाहिँ गाइज अहिले चाहिँ हाम्रो चाहिँ सहरबाट धेरै किलोमिटर टाढा छौँ है। सहर अहिले यो चाहिँ अब गाउँ भनौँ न, कतारको गाउँ हो यो। गाउँ पनि गाउँ, फेरि एकदमै बिचडिएको गाउँ, के भन्छ यसलाई, एकदमै विकट, एकदमै विकट गाउँ। यस्तो विकट गाउँमा जहाँ मान्छे तपाईँले देख्नै सक्नुहुन्न। ल हेर्नुहोस् यस्तो छ नि छ, माटाका चाहिँ ढिस्काहरू पनि छन् यहाँ। यो घर हो क्या हो? होइन रहेछ, त्यो यस्तोमा घर होला।
होइन हो,
ल हेर्नुहोस् गाइस, देख्न सक्नुहुन्छ, जहाँसम्म तपाईँले चाहिँ देख्न सक्नुहुन्छ त्यहाँसम्म घरहरू छैन। यस्तो ठाउँमा चाहिँ आइएको छ आज हामी। देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड एकदमै बवाल छ, एकदमै अनौठो चाहिँ छ। हामी चाहिँ अलमोस्ट आइसकेका चाहिँ छौँ। त्यो त्यहाँनिर चाहिँ गेट देखिरहेको छ, अब एक किलोमिटर पनि छैन है। कस्तो लागिरहेछ तपाईँहरूलाई अहिलेसम्म?
एकदम रमाइलो,
बवाल हो? एक्साइटेड हुनुहुन्छ?
एकदम।
ल ल, अब त्यहाँ गइसकेपछि
आएको अब कहिले कति बेला पुगाउनु
त्यही त। ल ल ल गाइज, अब हामी चाहिँ नजिकै चाहिँ छौँ, बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन। अलराइट गाइज, देख्न सक्नुहुन्छ अब पिच रोड सकिएर अब हामी चाहिँ ग्राभल रोडमा चाहिँ यो कच्ची रोडमा आइसकेका चाहिँ छौँ। अब यहाँ आउँदाखेरि चाहिँ बल्ल नेपालको चाहिँ याद आइरहेछ गाउँ होइन, नेपालको गाउँघरतिरको बाटोमा हिँड्दाखेरि चाहिँ पुरै यता र उता यता र उता हल्लेर चाहिँ हिँडिन्थ्यो, त्यस्तै चाहिँ याद भइरहेछ अहिले चाहिँ। अब यो पछिको सुन्दरता हेर्नलाई चाहिँ म एकदमै आतुर छु र साथीभाइहरू पनि आतुर हुनुहुन्छ, तपाईँहरू पनि स्टे ट्युन गाइज है त। अब एकैछिनमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै ब्युटिफुल भ्यू देखाउन गइरहेको चाहिँ छु। अलराइट साथीहरू, हामी चाहिँ नजिक आइसकेका चाहिँ छौँ, नजिक नजिक आइसकेका चाहिँ छौँ। देख्न सक्नुहुन्छ यस्तो किसिमको चाहिँ एक्सपिरियन्स, वान अफ the एकदम अथेन्टिक एक्सपिरियन्स भन्नुपर्छ।
एडभेन्चरस नै भनौँ।
एकदमै चाहिँ त्यस्तो किसिमको एक्सपिरियन्स भन्नुपर्छ गाइज। आजको चाहिँ यत्रो लामो समयपछि म कतारमा 11-12 वर्ष भयो, अहिलेसम्म पनि यहाँसम्म पानी आइरहेको रहेछ, देख्न सक्नुहुन्छ है।
पानी
सो यहाँसम्म आइसकेको रहेछ पानी, कहाँबाट आएको त है?
है,
ल हेर्नुहोस् गाइज,
कहाँ लिएर गयो बाटो बिगारे यार, पुरा गाउँ जस्तै र।
खोले बनाएको छ त हौ।
त्यही त पानी आइरहेछ क्या।
खोला नाला जस्तो देखियो सल्लो पानी कस्तो दामी देखियो।
अलराइट गाइस, देख्न सक्नुहुन्छ फाइनली हामी सबैजना आइसकेका चाहिँ छौँ यहाँ। र यहाँ आइसकेपछि अब यहाँ आइल्यान्डमा जानको लागि चाहिँ यताबाट जानु पऱ्यो होइन। यहाँनिर पुल छ, ब्रिज छ, सबैजना आइसकेका छौँ। कतिको एक्साइटेड हुन्छ सबैजना? एक्साइटेड हो? ल सबैजना एक्साइटेड हुन्छ। र उता जानुभन्दा अगाडि चाहिँ सबैजनाले यसो यतातिर गएर जाउँ भन्नु हो, त्यही भएर चाहिँ हामी चाहिँ यसो टोइलेटतिर जाँदैछौँ। टोइलेट यता रहेछ गाइस है। ल हेर्नुहोस्, अब चाहिँ त्यहाँ गएर यसो फ्रेस भएर त्यसपछि हाम्रो यात्रा भनेको यतापट्टि। Alright, let's go. Alright guys, अब चाहिँ हामी चाहिँ टोइलेट सकिसकेपछि, सेयर गरिसकेपछि अब जाँदैछौँ हामी आफ्नो गन्तव्यतर्फ। र यो गन्तव्य हो यतापट्टि, देख्न सक्नुहुन्छ एकदमै रमणीय वातावरण चाहिँ छ। अब अहिले चाहिँ अझै रमणीय वातावरण आइसकेको चाहिँ छैन, त्यसको लागि चाहिँ थोरै वेट गर्नुपर्ने हुन्छ गाइस। Alright, let's go. मैले चाहिँ यसो घामले चाहिँ मलाई डढाल्छ कि भनेर चाहिँ यो लङ स्लिभ लगाएको छु। अब चाहिँ यो एकैछिनमा गर्मी जस्तो भयो भने फेरि खोलिदिनु पर्ला भनेर सोचिरहेको छु। ल गाइस, देख्न सक्नुहुन्छ हामी आइसकेका चाहिँ छौँ। सो यहाँ आइसकेपछि यहाँको मेन चाहिँ तपाईँको ऊ भनेको यो है त, इन्ट्रान्स। यो पुल चाहिँ एकदमै फेमस छ होइन।
Main entrance, main impression.
Main impression, main entrance, everything is this is the one guys. Famous छ, फेमस। गाडी पार्क गरिसकेका छौँ र हामी जाँदैछौँ अब हाम्रो डेस्टिनेसनतर्फ।
खोला तर्नु पर्यो
अब पुलबाट खोला तर्नु पर्यो।
तिनौ पुल, तिनौ पुल।
हजुर, तिनौ खोला पुल। यो माङ्ग्रोङ ट्री देख्न सक्नुहुन्छ, माङ्ग्रोम भन्छ यसलाई होइन। यस्तो किसिमको ट्रीहरू चाहिँ छ यहाँ। यही हो सबैभन्दा फेमस प्लेस यहाँको। यो चाहिँ ब्रिज तपाईँहरू देखिसक्नु भएको छ होला। यतापट्टि केही छैन, उजाड जस्तो चाहिँ छ। र यतापट्टि चाहिँ तपाईँको चाहिँ सबै कुराहरू ट्रीहरूदेखि लिएर सबैले चाहिँ भरिपूर्ण भएको चाहिँ छ। ल हेर्नुहोस्, it's amazing guys. के माछाहरू पनि रहेछन्, साना साना माछाहरू रहेछन् है। वा अमेजिङ, देख्न सक्नुहुन्छ। Hello hello hello. ल मलाई सबजनाले मोबाइल निकालेर चाहिँ मोबाइलहरू यता र उता गर्नुभएको छ। ल देख्न सक्नुहुन्छ गाइज है, यो चाहिँ एकदमै रमाइलो इन्ट्रेस्टिङ पल हो। ल हेर्नुहोस्।
यो झुप्रो ल हेर, नेपालको झुप्रो।
ल यहाँनिर भर्खरै एउटा चाहिँ रमाइलो घटना घटेछ। उहाँले चाहिँ पुरै क्यामेरा निकालेर पुरै बवाल भ्लग बनायो भनेर चाहिँ रमाइरहनु भएको छ।
पुरै गयो है, सबै बेकारै भयो मेरो ब्लग त। ल फेरि स्टार्ट, रिस्टार्ट। ल हाम्रो मिलन भरद्वाज बाबुसँगको सुपर के अरे super blogger बाबु हुनुहुन्छ हाम्रो है, उहाँसँगको भेटघाट भइरहेछ गइरहेछ।
फेरि रिस्टार्ट भयो है त। ल ल, hello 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 hello. ल त्यही त नि, अब हो पुरै बबालै।
हेर्नु
हजुर रमाइलो रहेछ, बबालै रहेछ। ल ल हेर्नुहोस् गाइस, अमेजिङ।
माछा पनि यो हो कतारको चाहिँ नि के आइल्यान्ड गरे यो?
हजुर पर्पल आइल्यान्ड भनेर चाहिँ फेमस छ नि छ, पर्पल आइल्यान्ड गाइस। फोटो खिच्ने हो। ल look at this guys, its bridge is so long है, it's so nice. यतापट्टि हामी जाँदैछौँ एकछिनमा, तर त्योभन्दा अगाडि चाहिँ यहाँ पसिनै पसिना भएको कारणले गर्दाखेरि चाहिँ हामी यसो एकैछिन बसौँ भनेर यहाँ बस्ने ठाउँ रहेछ। देख्न सक्नुहुन्छ यस्तो किसिमको चाहिँ ठाउँ रहेछ बस्ने, त्यही भएर हामी यहाँ आएर बसिरहेको चाहिँ छौँ।
अर्को कुरा उनीहरूले बिच छ भन्ने थाहा छैन।
ल अब सबैजनाले एक एकचोटि के के बोल्ने हो बोल्न सक्नुहुन्छ है।
उताबाट स्टार्ट गर्नु।
टक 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 के छ कसो छ, रमाइलो लाग्यो।
यस्तो राम्रो ठाउँ आइएछ आज घुम्नलाई, रमाइलो लाग्यो, एकदमै रमाइलो।
हो हजुरलाई?
एकदम रमाइलो। त्यही माथि
हजुर त एकचोटि आउनुभएको थियो पहिला होइन?
पहिला पनि आउनु थियो भन्दा
हजुर, अस्ति पनि आएको, तर यसरी राम्रोसँग साथीभाइसँग एकै लटमा घुम्न पाइएको थिएन। जे होस् मजा आयो यसपालि, गर्मी नै भए पनि फिल भइरहेको छैन।
मजा आयो जोस् है। गर्मी त लास्टै पुरै पसिना नुहाइसकिएछ है।
नुहाइसकिएछ, तर खुसी लाग्यो, पहिलोचोटि नौलो ठाउँमा आइएछ, राम्रो लागिरहेछ।
त्यही त, तर हावा चाहिँ चल्दो रहेछ यहाँ चाहिँ फेरि।
एकदम।
यहाँ चाहिँ ल हेर्नु खिड्की छ, मजाले यस्तो बनाएको छ घर जस्तो, एकदम पर्फेक्ट,
खिड्की त्यही त बबालै रहेछ।
सुन्तलाको बुटा,
एकदम राम्रो ठाउँमा आएछ फर्स्ट टाइममा यस्तो कता।
सुन्तलाको बुट्टा पनि देखाइदिनु,
सुन्तलाको बुटा भन्न मिल्दैन तर जस्तै छ भन्न।
ल हेर्नु सुन्तलाको बुटा हेर्नु, यहाँ लहरै फलेको छैन
जस्तै छ।
सुन्तला त होइन होइन, म्याङ्ग्रोभ, यसलाई के भन्छ?
तर जस्तै छ सुन्तलाको म्याङ्ग्रोभ
म्याङ्ग्रोभ, म्याङ्ग्रोभ, म्याङ्ग्रोभ भन्छ यसलाई।
तर हेर्दा सुन्तलाको बुटा
सुन्तला जस्तो छ, हेर्दाखेरि सुन्तला जस्तै छ।
हेर्दाखेरि सुन्तलाको बुटो जस्तो।
ए यहाँ त सुन्तलाको बुट्टा रहेछ अरे।
Alright guys, it's amazing experience है। So beautiful, look at that. एकदमै सानो सानो माछाहरू पनि चाहिँ छ, मजाले पौडी खेलिरहेको छ। तातो पानी, तातो पानी चाहिँ तातो छ कि चिसो छ?
यो ताते माछा हो, एकदम तातो छ, माछा पनि तातो,
तातो छ, एकदम तातो छ।
माछा पनि तातै होला है।
ताते माछा भन्छन् कि यसलाई।
आमामामा, माछा, ए माछालाई पनि ताते भन्छन्?
ताते माछा ल।
यो नयाँ आयो है माछाको।
तातो पानीमा भएको भएर तातो ताते माछा नाम राखिदिएको के।
यो चाहिँ मैले पहिलोचोटि सुनेको ताते माछा।
यो तातो पानीमा पनि बस्न सक्ने माछा हो कि यो
होइन, नौलो माछा थाहा छ कि
ताते माछा।
गर्मीमा कतारमा बस्ने ताते माछा यो।
नामै तातो माछा अरे।
ल हेर्नुहोस् guys, it's amazing, absolutely beautiful.
ल है रमाइलो गरिएछ भाइहरू, साथीभाइहरू, के के बोलिन्छ के के बोलिन्न त्यसलाई माइन्ड नगर्नु होला, हामी इन्जोय मात्रै गरेको हो।
माइन्ड नगर्नु होला, आनन्दसँग हेरेर इन्जोय गर्नु होला। तर यहाँ अहिले इभिनिङमा अझै राम्रो देखिन्छ कि भ्यू चाहिँ। ल हेर्नुहोस्, one of the hero gentleman, look at that, he is my brother Raj भाइ। तपाईँलाई थाहै छ, लास्ट टाइम पनि आउनुभएको थियो मेरो ब्लगमा। अनि उहाँ चाहिँ हाम्रो साथी, उहाँ चाहिँ राज भाइको बुवा हुनुहुन्छ है। सो उहाँ चाहिँ हुनुहुन्छ राज भाइको मामा, उहाँ पनि राज भाइको अङ्कल, सानो बुवा।
मामा सानबा
वा अमेजिङ। उहाँहरूसँग आउनु पाउँदा म पनि एकदमै चाहिँ खुसी भएको छु र रमाइराखेको चाहिँ छु, रिगार्डलेस अफ the यो डिफिकल्टिज गाइस है। पसिनाले नुहाइराखेका छौँ र पनि हामीले चाहिँ रमाइलो गरिराखेका चाहिँ छौँ, त्यो सबैभन्दा ठुलो कुरो भयो क्या है।
के को छैन।
अब हामी चाहिँ जाँदैछौँ कतातिर?
बिचतिर
बिचतिर। Alright guys, let's go. ल हेर्नुहोस्, यो पुल एकदमै ठुलो छ है, एकदमै। कति मिटर होला यो यार? लास्टै लामो लामो रहेछ है वहाँबाट।
छ होला, 500 मिटर जति।
ल उहाँ चाहिँ साथीभाइहरूले चाहिँ उहाँहरूले चाहिँ अब के गर्नुहुन्छ, यसो फोटोसोटो खिच्नुहुन्छ। हामी चाहिँ दाजुभाइ चाहिँ यसो बिस्तारै अगाडि बढ्दैछौँ, बिस्तारै बिस्तारै। ल हेर्नुहोस् त, यो म्याङ्ग्रोभ कति धेरै हो त नि यो म्याङ्ग्रोभ त। ल हेर्नुहोस् गाइस।
कलुवा बनाइदिनु भयो एक दिनको।
अलराइट गाइस, सो हामी अब चाहिँ बिस्तारै बिस्तारै सेतो सेतो मान्छे अब चाहिँ कालो कालो हुँदैछौँ, किनभने यस्तो घामले चाहिँ बबालै तरिकाले हामीलाई खाइराखेको चाहिँ छ। ल हेर्नुहोस्, तर it's so nice guys. हजुर, वा it's amazing amazing view.
ऊ त्यो भ्यू हेर्नु न, यस्तो मिठो फोटोग्राफीको लागि।
अब यहाँनिर चाहिँ टक्क फोटो खिच्नु पऱ्यो अलिअलि। जानुहोस् जानुहोस्, तपाईँ जानुहोस् त। अलराइट गाइस, देख्न सक्नुहुन्छ हामीले चाहिँ अलिकति फोटो सेसन पनि गऱ्यौँ, त्यो साइडमा पनि फोटोहरू खिच्यौँ, यो साइडमा पनि फोटोहरू खिच्यौँ। र अझ अब हामी चाहिँ जाँदैछौँ हाम्रो मेन डेस्टिनेसनमा। हाम्रो मेन डेस्टिनेसन भनेको पर्पल आइल्यान्डको बिचमा हो र त्यो यतापट्टिबाट जान मिल्छ। देख्न सक्नुहुन्छ त्यहाँ पनि एकदमै बवाल बवाल चाहिँ सिनहरू चाहिँ छन्। अब उहाँहरूसँग सबैजना हामी मिलेर चाहिँ हामी जाँदैछौँ र क्यामेराम्यान आज हाम्रो चाहिँ प्रोफेसनल क्यामेराम्यान हुनुहुन्छ हाम्रो राज भाइ। राज भाइ क्यामेरामा साथ सहयोग सपोर्ट गर्नुभएको छ। Alright guys, so let's go. ल जाउँ अब हामी है, बिस्तारै बिस्तारै जाउँ। गर्मी छ गाइस, थाहा छ मलाई, तर पनि we don't care होइन, किनभने हामी चाहिँ खुसी छौँ, रमाइराखेका चाहिँ छौँ। अब गर्मीले कति नै चाहिँ खान सक्ला र खाने सक्ला र हामीलाई है, एसीले चाहिँ 2-4 दिनमै फेरि सेतो भइहालिन्छ। अलराइट गाइस, सो देख्न सक्नुहुन्छ यो पुरै आँखाले देख्न सक्ने जति सबै म्याङ्ग्रोभ भन्छ यसलाई, म्याङ्ग्रोभ ट्री भन्छ। अनि यहाँ साना साना फिसहरू पनि छन्। हाम्रो चाहिँ सरले अघि भन्नुभएको थियो तातो पानीमा चाहिँ के अरे, तातो पानीमा चाहिँ ताते माछा, उहाँले चाहिँ ताते माछा भन्नुभएको छ।
ताते माछा, ताते माछा।
सो ताते माछाहरू पनि यहाँ छन्। सो यो ठाउँ एकदमै एट्र्याक्टिभ प्लेस, टुरिज्म एरिया पनि हो र धेरैभन्दा धेरै साथीहरूले टिकटकहरू बनाउने अनि तपाईँको चाहिँ फेसबुकमा चाहिँ रिलहरू हाल्ने यो ठाउँको तपाईँले देखिसक्नुभयो होला। एकदमै फेमस छ गाइस। त्यही कारणले गर्दाखेरि हामी पनि ल जाउँ न त आज पर्पल आइल्यान्डको अलिकति हावा खाएर आउँ भनेको, हावाभन्दा पहिला चाहिँ सन खाइयो, अनि हावाभन्दा पहिला चाहिँ सन खाइयो होइन, अब चाहिँ अब सनपछि चाहिँ हावा खाउँला होइन बिस्तारै। तर हावा चाहिँ चलिरहेको छ फेरि चिसो, ह्युमिडिटी चाहिँ छैन गाइस है, ह्युमिडिटी छैन, चिसो चिसो हावा चलिरहेको चाहिँ छ, रमाइलो भइरहेको छन्।
माथिबाट तातोले पनि पोलेछ, यताबाट हावाले पनि दिएछ।
ह्युमिडिटी फ्री एरिया हो यो, आउनु होला।
हजुर एकदमै सबैजना आउनु होला।
छैन।
ह्युमिडिटी पनि छैन, एकदमै क्लिन छ गाइस है।
तपाईँ कतारमा हुनुहुन्छ भने घुम्न चाहनुहुन्छ भने यो ठाउँमा आउनु होला।
ल बोल्नु।
के भन्नु होइन, भइसक्यो।
यो लिएर बोल्दा हुन्छ, केही फरक पर्दैन। बोल्नु न बोल्नु, यहाँ तपाईँ बोल्दाखेरि चाहिँ भाइरल होला जस्तो भइसक्यो मलाई।
होइन, तपाईँहरू घुम्न चाहनुहुन्छ भने तपाईँहरू यो ठाउँमा आउनु। के आइपा के भन्छन् गरे यसलाई, आइल्यान्ड पर्पल आइल्यान्डमा।
आइल्यान्ड, पर्पल आइल्यान्ड अल्खोरमा छ गाइस, अल्खोरमा। हामी चाहिँ अलमोस्ट 40 किलोमिटर चाहिँ हिँडेर चाहिँ आइयो होला होइन गाडीमा।
यस,
पछि बोल्नु छ, माइक आएपछि बोल्नु।
हजुर 70 किलोमिटर हो my God guys, 70 kilometre चाहिँ हामी हाम्रो चाहिँ सहर, हाम्रो देश अथवा एउटा सिटी छोडेर चाहिँ हामी आएका छौँ एउटा विकट ठाउँमा।
70 kilometre.
विकट ठाउँ त विकट ठाउँै त हो, केही छैन। हेर्नुहोस् न कतातिर तपाईँले आँखासम्म देख्न सक्नु केही छैन। यो देख्न सक्नुहुन्छ, यो माङ्ग्रोम बाहेक पनि यहाँनिर एउटा यस्तो किसिमको चाहिँ यो ढुङ्गाहरू, पुरानो पुरानो जमानाको ढुङ्गाहरू, ढिस्को, यसलाई के भन्छ माटोको ढिस्को जस्तो चाहिँ छ। तर यो चाहिँ रियलमा भन्दाखेरि चाहिँ यहाँ ढुङ्गाहरू हो, एकदमै हार्ड ढुङ्गाहरू छ भनेर भन्नुभएको छ साथीभाइहरूले। तर अब हामी जाँदैछौँ, त्यहाँ गएर चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति यसो क्लोज भ्यू पनि देखाउँला। त्यसपछि हामी जाने यता हो है गाइस, यतातिर सी लाइन भनेको यतापट्टि चाहिँ सी लाइन भनेर यो समुद्री भागतिर चाहिँ जाने हो, समुद्री भागतिर चाहिँ जाने हो। एकदमै अमेजिङ एक्सपिरियन्स। अलिकति गर्मी छ तर यहाँ मान्छे छैनन् अहिले, तर इभिनिङमा एकदमै बबाल मान्छे हुन्छन्। यो ब्रिज कति लामो छ, यहाँबाट चाहिँ तपाईँको सरर उता कता कता आँखाले देख्न सक्नेसम्म ब्रिज छ, एकदमै लामो ब्रिज छ गाइस है। ल हेर्नुहोस्, गर्मी पनि छ, हजुरहरूलाई पनि गर्मी भयो होला, एकैछिन रेस्ट गरौँ होइन, फेरि त्यसपछि रिज्युम गरौँ ल। राइट, ल हेर्नुहोस् beautiness guys, look at that beautiful views है।
हामी अहिले अर्को station.
राइट गाइस, हामी चाहिँ यसो थकित भएर एकैछिन यहाँ चाहिँ यो शीतलोमा विश्राम गर्दैछौँ। देख्न सक्नुहुन्छ सबैजना अघिको हाम्रो एक्साइटमेन्ट र अब अहिलेको चाहिँ एक्साइटमेन्टमा हल्का चेन्ज आइसकेको चाहिँ छ।
हल्का
पानी पनि लिन भुलिएछ गाइस, पानी चाहिँ छ गाडीमा चाहिँ, तर गाडी भन्ने हो भने तपाईँको उहाँ जानुपर्छ, 1 किलोमिटरै होला, त्यति हिँडेर आइसक्यौँ हामी यहाँ।
1.5 किलोमिटर लगभग।
ल हेर्नुहोस्, तर पनि ठिकै छ गाइस, we are enjoying होइन। सो रमाइलो भइरहेछ, मजा आइरहेछ। अब बिस्तारै बिस्तारै हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। हाम्रो डेस्टिनेसन, फाइनल डेस्टिनेसन हो हाम्रो बिच, त्यहाँसम्म पुग्नको लागि अलिकति समय छ अझै, उतापट्टि चाहिँ छ, त्यसको लागि जान्छौँ हामी। देख्न सक्नुहुन्छ हामी फेरि त्यहाँबाट यहाँसम्म हिँडेर आयौँ, एकछिन रेस्ट गऱ्यौँ र साथीभाइहरू अब स्टार्ट गरिसक्नु भएको छ र हाम्रो राजभाइ क्यामराम्यान हुनुहुन्छ र म पनि जाँदैछु र उहाँ पनि जाँदै हुनुहुन्छ। Alright guys, let's go. बाँकी कुरा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म बिस्तारै रूपमा देखाउने छु है। अब हाम्रो मेन डेस्टिनेसन भनेको बिचसम्म जाने, त्यहाँ पर्छ भन्ने चाहिँ सुनेको छु, म पनि पहिलोचोटि आएको थाहा छैन, तर let's go guys, let's go guys है। यस्तो गर्मी छ, यस्तो अब चाहिँ ऊ चलिरहेको छ। अब मैले चाहिँ सायद यसले चाहिँ यसो ढाक्ने कोसिस गर्छु, कतिसम्म ढाक्न सक्छु है। ल यसरी गरेर चाहिँ जाउँ त, हुन्छ कि हुँदैन यार, ठिक छ यतिको। ल ल हेर्न सक्नुहुन्छ त्यो ढुङ्गाहरू अलि नजिकबाट पछि तपाईँलाई फर्किँदाखेरि चाहिँ देखाउँला। अब यो पुलको इन्डिङ हो गाइज, यो चाहिँ पुलको इन्डिङ हो, यहाँबाट चाहिँ पुल छैन गाइज। अब यहाँबाट चाहिँ हिँडेर जाने हो, किनभने यहाँ पानी पनि छैन, देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यहाँबाट चाहिँ हिँडेर जानुपर्छ है त। So let's go. साथीभाइहरू अलरेडी गइसक्नुभयो, धेरै पर पुगिसक्नु भएको छ र म पनि जाँदैछु गाइज। घामले डढिन्छ भनेर यो लिएर आएको, यसो लगाइदिइहालौँ है त, एकैछिन भयो नि। राइट, साथीभाइहरू त पुरा रनिङ गर्दै हुनुहुन्छ। हाम्रो राजभाइ चाहिँ आज क्यामराम्यान, क्यामेरा बवाल खिच्नुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण आशा छ। उहाँ एकदमै प्रोफेसनल क्यामराम्यान हो होइन। ल पानी लिन भुलेको छ यार है। राइट, सो दाजुभाइ मिलेर चाहिँ हिँड्दैछौँ अहिले, देख्न सक्नुहुन्छ मरुभूमिमा है त। मैले चाहिँ यो लाउनुको अर्थ तपाईँले बुझिसक्नुभयो, कालो नहुने भनेर हो कि खै, तर कालो बनाइसकेँ है, बिजोग भइसकेको छ गाइस। ल हेर्नुहोस्, ओहो ठ्याक्कै सनलाइट यहाँनिर चाहिँ हुनुहुन्छ सनलाइट, हेर्नुहोस् त।
ऊ त्यो देखाउनु न ब्याट स्टेडियम।
त्यही त, यो चाहिँ स्टेडियम पनि चाहिँ अल्खोरको स्टेडियम देख्न सक्नुहुन्छ। साथीभाइहरू उहाँ पुगिसक्नु भएको छ र हामी अब हिँड्दैछौँ guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ यहाँ हामी चाहिँ सबैजना आइसकेका चाहिँ छौँ है। अब यो हो पर्पल आइल्यान्डको चाहिँ आइल्यान्ड। ल हेर्नुहोस्, अब चाहिँ हामी आइसकेका चाहिँ छौँ, देख्न सक्नुहुन्छ। अब यहाँबाट उता जाने ठाउँै पनि मैले देखेको छैन। अब रुल्स रेगुलेसन के छ यहाँ हेर्नु पर्यो।
अनि ल देख्न सक्नुहुन्छ, it's amazing guys है। ल हेर्नुहोस्, wow, it's so big guys. Alright guys, अब हामी जाँदैछौँ रुफटपमा। देख्न सक्नुहुन्छ राज भाइ गइसक्नु भएको छ माथि। अब त्यो माथिबाट चाहिँ मैले तपाईँहरूलाई एउटा फुल भ्यू लिने कोसिस गर्छु, कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिनु होला। It's amazing guys. ल हेर्नुहोस् हजुर, ल उहाँहरू साथीहरू नै आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। ल आउनुहोस् आउनुहोस्, दुःख पाउनुभयो हो र। Wow amazing. तर मजा आयो त यो देख्दाखेरि त, पुरै फुल भ्यू देख्दो रहेछ त।
अर्कै फिल भयो बल्ल।
अलराइट गाइस, यो हो सबैभन्दा टप, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ खस्यो भने पनि गाह्रो छ है, यस्तो किसिमको चाहिँ नि छ। ल ल हेर्नुहोस् यहाँ ठाउँ है। अब यहाँ चाहिँ साथीहरूले चाहिँ यसो फोटो खिच्ने भनेर फोटो खिच्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। फोटो सेसन चलिरहेको चाहिँ नि छ अहिले यहाँ। ल हेर्नुहोस्, सबैजना फोटो खिच्नमा एकदम बिजी हुनुहुन्छ। यस्तो किसिमको चाहिँ रहेछ। अब यही हो, त्यो हो पर्पल आइल्यान्ड, त्यहाँ देख्न सक्नुहुन्छ है। त्यसपछि यो बिचहरू भयो, तपाईँलाई देखाइसकेँ सबै कुराहरू छर्लङ्ग रूपमा। अब यही हो, खासै खासै केही खासियत मैले यहाँ देखिनँ, यति नै रहेछ। अब यहाँ अहिले क्याम्पेनहरू गर्नलाई यताउति गर्नलाई पनि अहिले चाहिँ मनाइ छ, रोकिराखेको रहेछ। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ ठाउँ छ गाइस। नेपालको कुनै पनि एउटा गाउँमा ठाउँमा कतैतिर जाँदाखेरि चाहिँ देखाए जस्तो चाहिँ मलाई फिल भयो अहिले यहाँ आउँदाखेरि चाहिँ यस्तो किसिमको ठाउँ पनि रहेछ भनेर चाहिँ मैले देखेँ है। खुसी लाग्यो। हजुरलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला है त। अलराइट गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ हो इन्ड, पर्पल आइल्यान्डको इन्ड देख्न सक्नुहुन्छ है। सो तपाईँहरूलाई सबै कुरा छर्लङ्ग रूपमा देखाएँ, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। र म जाँदैछु अब अर्को साइडतिर र बिस्तारै बिस्तारै घरतर्फ जाँदैछु गाइस, किनभने आज हामी चाहिँ अलि छिटो आइयो, अलिकति गर्मी चाहिँ बढी भयो हामीलाई चाहिँ, नत्र अरू त सबै ठिकै छ, अरू त खासै त्यस्तो छैन। एक्सपिरियन्स पनि राम्रो भयो, रमाइलो पनि भयो होइन, तर चाहिँ गर्मी चाहिँ भयो कि अलिकति है राजा, हल्का गर्मी चाहिँ अलिकति भयो, तर अब ठिकै छ। कतारको गर्मी कहिले कहिले खानु नि पर्छ। अब हिँड्ने बाटो यस्तो चाहिँ छ, देख्न सक्नुहुन्छ, पुरै पुरै ग्राभल, यो पुरै उयोहरू छ नि, ढुङ्गाहरू माटाहरू। यो त बनाएको त होइन मान्छेले, यो अलरेडी यस्तै थियो, पहिला पहिला समुद्र थियो होला सायद यहाँसम्म, अनि पछि सुकेर गएर चाहिँ अहिले चाहिँ समुद्रहरू यति भइसकेको छ। ल हेर्नुहोस्, ऊ साथीहरू उहाँ पुगिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। र हामी जाँदैछौँ अब बिस्तारै बिस्तारै त्यतैतर्फ है त। ल जाउँ। यस्तो किसिमको छ गाइस, फर्स्ट टाइम एक्सपिरियन्स गरेको छु मैले कतारमा यस्तो किसिमको चाहिँ एउटा बाटोमा हिँडाइ। तपाईँको पनि फर्स्ट टाइम हो? फर्स्ट टाइम है, सबैजना फर्स्ट टाइम हो गाइस। अब हामी बिस्तारै जान्छौँ।
बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन है। जस्तो सुकै परिस्थिति आए पनि, जे भए पनि, जसो भए पनि भ्लग बनाउन छोडेका छैनौँ गाइज। र सबै कुराहरू हामीले चाहिँ देखाइयो तपाईँलाई र जाँदैछौँ अब घरतर्फ। साथीहरू त्यहाँ गइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। हाम्रो राज भाइ र म चाहिँ यहाँ छौँ। ल हेर्नुहोस्, त्यो हो दुःख गरिरहेछ गाइज, त्यही हिसाबले साथ सहयोग सपोर्ट गर्नु होला। मन नपरेको कुराहरू मन परेन भनेर भन्नु होला, मन परेका कुराहरू यो मन पऱ्यो भन्नु होला। तर नेक्स्ट भिडियोमा सच्याउन सकिन्छ, सच्याउँछौँ।
कहाँनिर हामीले सच्याउन सकिन्छ सजेसन दिनु
अब हेर्नुहोस्, फ्राइडे यस्तो टन्टलापुर घाम छ र पनि हामीले भिडियो बनाउन छोडेका छैनौँ। यो चाहिँ तपाईँहरूको लागि हो गाइज है।
हजुरहरूको लागि है।
तपाईँहरूलाई साथ सहयोग सपोर्ट मनोरञ्जन दिउँ भन्ने हिसाबले, यो कतारमा लुकेर बसेका ब्युटीहरूलाई चाहिँ खुलाएर मजाले देखाउँ भन्ने हिसाबले मैले चाहिँ गर्न खोजेको हो गाइज।
चिसो हावा
हावा चाहिँ चिसो आएको छ, तर गर्मी भए पनि हावा चाहिँ चिसो नै छ।
डेन्जर देख्ने छ यो त।
हजुर, त्यही त बबाल देखिरहेको छ कि यो चाहिँ एकदमै नेचुरल रहेछ गाइज, देख्न सक्नुहुन्छ है, एकदम amazing. I love it man. Alright guys, finally हामी चाहिँ बिचमा के अरे यो पुलमा आइसकेका छौँ। फेरि पुलमा आइसक्यौँ। यही पुलबाट हाम्रो यात्रा सुरुवात भएको थियो। यो पुल पनि छ 1 मिटर 1 किलोमिटर त होला यार, यो पुल पनि छ 1 किलोमिटर त होला। ल हेर्नुहोस्, यहाँबाट चाहिँ हामी हिँडेर आयौँ गाइज। ऊ त्यो टापुमा टुप्पामा पनि गइयो, सबै कुरा देखाइयो। हजुरलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला प्लिज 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 है। हजुरहरूको सल्लाह सुझाव प्रतिक्रियाले गर्दाखेरि हामीले चाहिँ अझै चाहिँ उ गर्ने मौका पाउँछौँ। सो आज सबैजना साथीभाइहरूसँग, भाइहरूसँग, बुवाहरूसँग आइयो, रमाइलो भयो। It's amazing experience guys. अब यहाँ एकैछिन बस्नुपर्छ कि शीतलो खानलाई कि हिँडौँ, कन्टिन्यू हिँडौँ होला त्यसो भए। ल पानी पिउन घाँटी सुक्यो भनिसक्नु भएको छ, पानी ल्याइएन, हाम्रै गल्ती हो नि त, पानी त छ नि, पानी त छ नि, तर हाम्रै गल्ती भयो नि।
पानी पिउन
यही हो ताते माछा।
ताते माछा यही हो, ताते माछा,
ल हेर्नुहोस् गाइस, ताते माछा।
जुम गरेर खिचिदिनु त ताते माछाको।
ताते माछा।
यहाँको पानी उम्ले जस्तो छ छुने हो भने, तर माछा हेर्नु, ताते माछा।
सो यो माछाको नाम तपाईँले भन्नुभयो, के भन्नुभयो?
यो माछाको नाम ताते माछा।
ताते माछा है,
यो कतारको पर्पल आइल्यान्डको ताते माछा।
पर्पल आइल्यान्डमा चाहिँ छ ताते माछा। अलराइट गाइस,
यो पानी छुने हो भने तातो उमालेको जस्तो छ, तर माछा हेर्नु एकदम।
पानी है, पानी पनि छुनुभयो तपाईँले? ल
पानी
तातो छ
अघि तलैसम्म थिएन,
अहिले उता जानुभएको थियो नि त हेर्नु।
पानी, तातो छ कि चिसो छ त?
ऊ आउँदैछ कि पानी त अहिले हेर्नु न।
तातो
पानी बढेछ किनभने अघि त्यहाँ पानी थियो।
तल पुगेको थिएँ म,
ए यहाँ हेर्नु न,
होइन अघि तल पुगेको थिएँ कि म।
अँ त्यही त, सबै प्लास्टिक हो कि, कम्प्रेस प्लास्टिक भन्छ यसलाई।
यो पनि त प्लास्टिक रहेछ यार। यो पानीले पनि नखाने के गर्नलाई नि यस्तो सपिङ बोर्ड जस्तो।
हजुर हजुर,
सपिङ।
ताते माछा
आज ताते माछा डिस्कभर भयो गाइज है।
यो हेर्नु, ताते माछा बाबु सिधै हिँडेछ लाइनसँग।
ल हेर्नुहोस्, टन्नै छन्। ल हेर्नुहोस् ताते माछा,
मार्न पाउने हो त आज यस्तो त के हुन्छ।
बवाल देखियो। ल हेर्नुहोस् गाइज, अहिले चाहिँ बल्ल एसीको जस्तो हावा आयो, किनभने हामी चाहिँ फाइनल्ली चाहिँ अब सबै भिजिट गरेर चाहिँ आइसकेका चाहिँ छौँ। अब हामी जाँदैछौँ गाडीमा, होइन त?
हजुर, गाडीमा जाँदा अब आउने बेला ठिक्क थियो, तर हामी पहिला आइयो।
अब हामी अलि थोरै अगाडि आइयो
अब लास्टमा अब सबै आउँदैछन्, हामी जाँदैछौँ।
हो त नि, त्यो भयो। तर जित्न जित्यो, अब जाँदैछौँ।
त्यो भयो।
अब हामी अब बाँकी कुराहरू गरिन्छ नि त बिस्तारै, होइन? सो गाडी त्यहाँ छ गाइज। राइट, let's go. हाम्रो चाहिँ भाइले ड्राइभ गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ सबैजनाहरू है। घामले पुरै रातो भइएछ, पुरै कलरै चेन्ज भएको छ गाइस। फेरि नझुक्किने होला, फेरि झुक्किने होला। अघि आउँदा अर्कै थियो केटाहरू, अहिले चाहिँ अर्कै भयो भनेर नझुक्किनु होला है त। Right, let's go guys, let's go.
गाइज, देख्न सक्नुहुन्छ हामी चाहिँ अल्मेरामा आएर चाहिँ यसो अलिकति गर्मी भएको कारणले गर्दाखेरि थोरै चिसो पानीहरू पनि खाने भनेर चाहिँ बसेर पानी सानी खाएर अब फेरि जाँदैछौँ हामी घरतर्फ है त। सो आजको ओभरअल एक्सपिरियन्स पनि एकदमै बवालै भयो गाइज है। यसमा अब भ्लगमा मन परेका नपरेका सबै कुराहरू सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिनुहोला भन्न चाहन्छु। ल अब हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ घरतर्फ गाइज। राइट, अल्मेरामा आएर चाहिँ यसो पानी सानी पनि खाइयो, सबै कुरा गरियो है। So now it's time to go home guys, let's go. Alright ladies and gentlemen, देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनल्ली सबै कुरा आज सकेर चाहिँ आइसकेका छौँ फाइनल्ली अहिले चाहिँ मेरो रुममा। र मलाई छोड्न आउनुभएको छ सबैभन्दा पहिला, त्यसपछि चाहिँ उहाँहरू जानुहुन्छ अरे बिस्तारै बिस्तारै है त गाइज। सो आजको एक्सपिरियन्स कस्तो लाग्यो तपाईँहरूलाई? रमाइलो भयो? ल धेरै धेरै धन्यवाद है।
राइट गाइज, देख्न सक्नुहुन्छ यो हो मेरो लन्च, राइस, त्यसपछि चाहिँ यहाँ चिकन अनि विभिन्न किसिमको चाहिँ भेजिटेबलहरू हालेर क्याप्सिकम, आलु, गाजरहरू चाहिँ हालेर बनाएको चाहिँ भेजिटेबल के अरे यो chicken curry guys. Alright, let's go. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। गाइज आज देख्न सक्नुहुन्छ आज एकदमै बवाल डे भयो, हजुरहरूले देखिसक्नु भएको छ। आज कतारको one of the most iconic place है, हिडन प्याराडाइज भन्न चाहन्छु। यस्तो किसिमको चाहिँ एउटा चाहिँ अमेजिङ प्लेस जहाँ तपाईँ चाहिँ कतारको यो बिल्डिङ, यो सिटी, क्राउड, this that भन्दा धेरै पर, एकदमै धेरै पर तपाईँहरूको चाहिँ एकदमै बेग्लै किसिमको चाहिँ एक्सपिरियन्स हुन्छ है। आज चाहिँ भयो पर्पल आइल्यान्डमा गएर चाहिँ हामी चाहिँ सबैजना साथीभाइहरूले चाहिँ आज रमाइलो गरेर आयौँ। तपाईँहरूले देखिसक्नु भएको छ। आजको भ्लग हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ के लाग्छ सबै कुराहरू एकदम अनेस्ट फिडब्याक दिनुहोला। त्यो कारणले गर्दाखेरि बाँकी आउँदा भ्लगहरू मैले चाहिँ त्यही हिसाबले चाहिँ बनाएर चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिन सकौँ भन्ने मेरो एउटा चाहिँ एउटा कोसिस अथवा धारणा अथवा मान्यता हो। Alright guys, thank you very much. यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। पर्पल आइल्यान्डमा गएर आइसकेपछि पर्पल कलरको टी सर्ट लगाएर इन्डिङ भिडियो बनाइराखेको छु। अलराइट भन्नेहरू के है। सो यस गाइज, आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। म धेरै बोल्न चाहदिनँ किनभने धेरै भिडियोहरू धेरै एक्सपिरियन्सहरू तपाईँले आज देखिसक्नु भएको छ मेरो भिडियोमा। तपाईँले चाहिँ एकदमै चाहिँ म्याक्सिमम् किसिमको चाहिँ एक्सपिरियन्सहरू र म्याक्सिमम् किसिमको चाहिँ डिफ्रेन्ट आज एउटा भाइब्स होइन, यत्रो चाहिँ कतारमा बसेको धेरै लामो समय भइसक्यो, त्यस्तो किसिमको प्लेसमा, त्यस्तो किसिमको ठाउँमा त्यति लामो यात्रा गरेर 70 किलोमिटरको यात्रा गरेर यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ त्यहाँसम्म जानको लागि चाहिँ धेरै एफोर्ट, इनर्जी र प्लान प्रिपरेसन चाहिन्छ। Which is मेरो राज भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ ल जाउँ दादा भनेर चाहिँ त्यस्तो किसिमको एउटा ऊर्जा इनर्जी निकालिसकेपछि ल जाउँ न त भनेर चाहिँ हामी सबैजना बनाएर चाहिँ हाम्रो छुट्टी थियो, छुट्टीको चाहिँ फुल्ली युटिलाइज गरेका छौँ। हेरेर इन्जोय गरिदिनु होला। Thank you very much. सल्लाह सुझाव प्रतिक्रिया फिडब्याक कमेन्ट लेख्न नभुल्नु होला। सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला। अलराइट, सो फ्यामिलीमा अहिलेसम्म जोडिनु भएको छैन भने फ्यामिलीमा जोडिन आग्रह गर्न चाहन्छु र जति पनि साथीभाइहरू जोडिनु भएको छ उहाँहरूलाई चाहिँ warm welcome and thank you very much भन्न चाहन्छु। Alright, see you tomorrow guys, take care of yourself.